दर्शकबिन, यता पनि हेरौँ मालपोतको चरम लापरवाही कतिको छ। दर्शकबिन, अब हामी जान लागेका छौँ भूमि सुधार तथा मालपोत कार्यालयमा। यो तपाईँलाई हामीले देखाउनु पर्ने कारण के छ भन्दा अहिले हामीलाई फोन आयो, हामीलाई फोन आइसकेपछि हामी यो भूमि सुधार मालपोत कार्यालयमा जब हामी गएका थियौँ भनेपछि त्यहाँ जुन अहिले फोन आउँदाखेरि एकजना पनि कुनै पनि कर्मचारी कुनै पनि फाँडमा छैनन् र सबै ठाउँ खाली छ भनेपछि हामी त्यस ठाउँमा पुगेका छौँ र तपाईँलाई देखाइरहेका छौँ। तपाईँले हेर्न नबिर्सिनु होला दर्शकबिन कि कतिको चरम लापरवाही भइरहेको छ यो भूमि सुधार मालपोत कार्यालय बर्दियाको हकमा। दर्शकबिन, यसमा तपाईँलाई स्वागत छ र दर्शकबिन आज तपाईँलाई हामी देखाइरहेका छौँ, हामी आइपुगेका छौँ मालपोत कार्यालय जुन बर्दिया जिल्लाको गुलेरिया नगरपालिकामा रहेको मालपोत कार्यालयमा आएका छौँ भनेपछि तपाईँलाई देखाइरहेको छौँ। अहिले 4 बजिसक्यो,
4 बजे। भर्खर 4 मिनट बाँकी छ।
4 बज्न अझै 5 मिनट बाँकी छ भनेपछि तपाईँलाई देखाउन गइरहेको छु। तर यहाँ अहिले एकजना कुनै पनि कर्मचारी न दर्ता चलानीमा तपाईँको कोही कर्मचारी देखिएको छ न त भनेपछि यहाँ कुनै एउटा कर्मचारी नदेखेको हुनाले दर्शकबिन तपाईँलाई हामीले यथार्थ देखाउन गइरहेका छौँ।
दर्ता चलानी।
ए के भन्छ एउटा यो तपाईँको तलब भत्ता खाएर मात्र पनि हुँदैन, किन भन्दा तपाईँलाई फेरि पनि हामी देखाइरहेको छौँ मालपोत कार्यालयमा तपाईँ हेराउन गइरहेका छौँ। यो कुनै पनि कर्मचारी नदेखेको हुनाले गर्दा तपाईँलाई हाम्रो प्रश्न हामीले देखाइरहेको छौँ दर्शकबिन, यो वास्तवमा के भइरहेको छ? के तलब भत्ता खाएर मात्र पनि हुन्छ त? यहाँ हेर्न सक्नुहुन्छ कुनै पनि कर्मचारी नदेखेको हुनाले गर्दा नेपाल सरकारको तलब भत्ता कतिको बढिरहेछ।
कुर्सीहरू देखाउन।
यो सबै चिज तपाईँलाई देखाइरहेको छौँ। हामीले सबै ठाउँमा तपाईँलाई अनुगमन गरिसक्यौँ। यो पुराको पुरा सबै खाली छ। अचानक एकजना कसैले पनि तपाईँको एउटा सामान यदि के भन्छ चोरी गरेर लैजान्छ, कसैले ऊ लैजान्छ भनेपछि भोलिको दिनमा यसको जवाबदेही को त? हेर्न सक्नुहुनेछ।
उता अगाडि उता।
मालपोत कार्यालयमा यसरी लापरवाही गरिन्छ, कारण के त? एकजना त तपाईँको कार्यालय सहयोगी पनि नभएको हुनाले गर्दा यहाँ एकदमै समस्या परेको छ भनेपछि हामी फेरि पनि तपाईँको माथिपट्टि गइरहेका छौँ, देखाउन गइरहेका छौँ।
4 बजे।
4 बजे, 4 बज्न 5 मिनट बाँकी रहँदा नै तर एकजना कुनै पनि कर्मचारी नदेखिएको हुनाले गर्दा, कुनै पनि नदेखिएको हुनाले गर्दा यहाँ एकदमै जटिल देखिएको छ र तपाईँहरूलाई फेरि पनि हामी ठाउँ स्थानमा देखाउन गइरहेको छौँ। र हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ मालपोत कार्यालयको सबै यसरी एकदमै खाली अवस्थामा छ र सेवाग्राहीहरू यसरी बसिरहेको अवस्था छ। तपाईँहरू कति बेरदेखि बस्नुभयो? हजुर, दिनभरि भइसक्यो है। भनेपछि अहिलेसम्म तपाईँको कुनै काम भएको छैन। तपाईँ कहाँदेखि आउनुभयो? ए, यही कामले आउनुभयो त के काम थियो तपाईँहरूको? सँगै आउनुभएको? भनेपछि बिहानदेखि बसेको बसेको हुनुहुन्छ, अहिलेसम्म काम भएको छैन है। तपाईँ पनि आउनुभएको? सँगै आउनुभएको? ल दर्शकबिन, यो हेराइरहेछौँ तपाईँहरूलाई, कुनै पनि तपाईँको यहाँ फाँटमा अहिले मान्छे नभएको अवस्था छ, जुन कि तपाईँलाई देखाइसकेको छ। हामीले 4भन्दा 5 मिनट बाँकी छँदा नै हामी यो मालपोत कार्यालय, बर्दिया जिल्लाको मालपोत कार्यालयमा हामी छिरिसक्दाखेरि तर एकजना पनि कर्मचारी यहाँ नदेखिएको हुनाले, तल नदेखिएको हुनाले गर्दा र यदि कुनै पनि समस्या यदि के पर्छ भनेपछि मान्छेले कसरी सेवा सुविधा पाउँछ र कसरी त्यसले समस्याको समाधान गर्न सक्छ? के मालपोत कार्यालयमा जहिले पनि यस्तै भइराख्ने हो कि पैसा लुट्ने मात्रै, पैसा के भन्छ उ गर्ने मात्रै, चलोखेल गरिराख्ने मात्रै, अथवा यदि सेवा सुविधा नै यदि मालपोतले दिन सक्दैन चाहिँ कार्यालय के गर्न खोलेको भन्ने कुरा फेरि पनि तपाईँलाई प्रश्न हामी देखाइराख्नेछौँ दर्शकबिन।